यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हो। हाम्रो शुभकामना छ, हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रबि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुलटुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो र यो सरकारले त्यसलाई नबिर्सिकन आफ्नो म्यान्डेटमा बसेर अब जुन निर्वाचन गराउनु पर्नेछ त्यो निर्वाचनमा अगाडि बढे समयमा निर्वाचन गराउनलाई राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरी पनि रहेका छौँ र राजनीतिक दलहरूले नै सुशासन कायम गर्नको लागि, भयरहित निर्वाचन गराउनको लागि राजनीतिक दलहरूले काम गर्नुपर्नेछ। त्यस कारणले त्यसमा सबै राजनीतिक दलहरूले पनि स्वच्छ निर्वाचन गराउनको लागि सहयोग गरून् सरकारलाई र सरकारले आफ्नो म्यान्डेट नबिर्सियोस् र दायाँ बायाँ अन्य केही नसोचिकन निर्वाचन केन्द्रित भएर अगाडि बढोस् भन्ने अपेक्षा सहित पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै अब वैकल्पिक राजनीति नभएर नयाँ मूलधारको राजनीतिक शक्ति बन्ने जुन एउटा कोसिसमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ, यसमा हामी सबैको साथ हुनेछ, स्वदेशमा र विदेशमा बस्नुहुने नेपालीहरूको साथ हुनेछ र हामी यसै पटक कुनै पनि अर्थमा प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मतदान गर्न पाउनुपर्छ भनेर हामी निरन्तर निर्वाचन आयोग र सरकारलाई भनिरहेका छौँ। त्यस कारणले यसमा पत्रकार साथीहरू र तमाम बुद्धिजीवी वर्गहरू सबैले यसमा चाहिँ सरकारलाई र निर्वाचन आयोगलाई झकझक्याएर हामी यसै पटकबाट प्रवासबाट निर्वाचनमा मतदान गर्न सक्ने अवस्था होस् भन्ने त्यो अपेक्षा सहित फेरि पनि अन्तमा जेनजी पुस्तालाई सडकमा आउन बाध्य पारेको तत्कालीन सरकारले अब जेनजी पुस्ता र त्योभन्दा पछाडि आउँदै गरेको अझ पछिल्लो पुस्तालाई अपमान हुने किसिमको राजनीति देशमा गर्न हुँदैन भन्ने कुरा उनीहरूलाई सद्बुद्धि मिलोस् र हामीलाई त्यो सद्बुद्धि योभन्दा धेरै अगाडि मिलेको छ। 79 सालदेखि हामी निरन्तर त्यसैमा काम गरिरहेका छौँ र म जेनजी पुस्ताका साथीहरूलाई सधैँ तपाईँहरूको साथमा हामी छौँ, हामी सँगै मिलेर अगाडि बढौँ र तपाईँहरूले जुन जे उद्देश्यका लागि जे एजेन्डा लिएर तपाईँहरू सडकमा आउन बाध्य हुनुभयो त्यसको लागि एउटा मात्रै त्यस्तो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बन्न तयार छ जो तपाईँको साथमा तपाईँहरूको एजेन्डा र हाम्रा एजेन्डा एउटै हुन् र त्यो हाम्रो एजेन्डालाई हामीले कार्यान्वयनमा व्यवहारमा उतार्नको लागि हामी सँगै मिलेर काम गर्नुपर्नेछ। यो अपेक्षा र यो अनुरोधसहित जेनजी पुस्तालाई सँगै तपाईँहरूलाई लिएर अगाडि बढ्ने त्यो कोसिस नेतृत्व गर्ने र सँगै सँगै अगाडि र पछाडि नभएर सँगै सँगै हिँड्ने प्रण गर्दै फेरि पनि अन्तमा आज विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको यो एकता कार्यक्रममा उपस्थित हुनुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै आजको एकीकरणले यो दुईटा पार्टी प्राविधिक रूपमा एकीकरण भएको मात्रै हो भन्ने मलाई लाग्दैन। नेपाली जनताको एउटा आशा र अपेक्षालाई पुरा गर्ने एउटा सङ्कल्पसहित एउटा ठुलो चाहिँ नेपाली जनताको आशामा अर्को एउटा राम्रो बत्ती बाल्न यसले कोसिस गरेको हो आजको दिनले भन्ने मलाई र राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता जसले विदेशमा रोजगार नपाएर विदेशिन पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठुलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। यो दिनमा उपस्थित हुनुहुने तपाईँ तमाम र स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने सबैजनालाई फेरि पनि एकमुष्ट धन्यवाद र स्वागत गर्न चाहन्छु। म धेरै लामो नबोलिकन अघि म त्यहाँ बस्दै गर्दाखेरि 4:45 बजे आदरणीय पार्टी सभापतिज्यूबाट फोन प्राप्त भएको थियो। टेलिफोनबाट उहाँले सन्देश यही नै दिनुभयो कि मलाई आशा छ आजको कार्यक्रमले यो देशमा परिवर्तनका लागि नयाँ नयाँ पार्टीहरू खुल्दैछन्, परिवर्तनका लागि विभिन्न समूहहरू आउँदैछन्, विभिन्न व्यक्तिहरू अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर लिएर जाने एउटा साँच्चै नै राम्रो कार्यक्रम आज भयो होला। यसले त्यो सन्देश दियो होला र आगामी दिनमा ती जेन्जी पुस्तालाई, एउटा उमेर समूहलाई बाध्य पारेर सडकमा उतार्ने तत्कालीन सरकारले जनताको लागि काम गर्छु भनेर जुन मत लिएर सरकारमा गयो र त्यसको दुरुपयोग गरेर सरकारले 23 गतेदेखि 24 गतेसम्मको जुन हत्या गर्यो, ती हत्याराहरूलाई एउटा सन्देश पक्कै जानेछ। तपाईँहरूले आजको कार्यक्रम त्यसै गरी गर्नुभएको छ भन्ने मलाई विश्वास छ र आज उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट म आज तपाईँहरूको माझमा हुन नसके पनि कारागार भित्रैबाट भए पनि टेलिफोनको सन्देश छ, उहाँहरू सबैजनालाई स्वागत र धन्यवाद भनिदिनु होला। म तपाईँहरूको साथमा छु। म आज पनि कारागारमा बसेर मलाई कुनै कमजोर महसुस भएको छैन कि मैले यो समाजमा केही गल्ती गरेको छैन। मैले यो समाजमा राजनीतिमा आएर मैले कुनै त्रुटि गरेको छैन। मैले नागरिकको लागि, मैले जनताकै लागि भनेर मैले आफूले जतिन्जेल जिम्मेवारी सम्हाल्दा पनि मैले जनताको लागि कोसिस गरेँ। त्यसकै फलस्वरूप विभिन्न हाम्रा एजेन्डाहरूसँग मिल्ने एजेन्डा लिएर एउटा उमेर समूह सडकमा आउन बाध्य भयो। त्यो समूह, उमेर समूहको जेन्जी पुस्ताहरू सडकमा आउनुपर्ने थिएन, आउनु हुँदैन थियो। उहाँहरू खेल्नुपर्ने, खानुपर्ने, घुम्नुपर्ने, रमाउनु पर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने त्यो उमेरमा सडकमा आउन बाध्य जसले बनाए तिनीहरूलाई आगामी निर्वाचनबाट उनीहरूलाई कहिल्यै उठ्न नसक्ने गरी अन्त्य गर्नको लागि पनि आजको यो हाम्रो एकता घोषणा सभा महत्त्वपूर्ण हुनेछ भन्ने उहाँको सन्देश। त्यस कारणले म सबै साथीहरूलाई हामीले त्यति बेला सुरु गरेको निलो क्रान्तिले जुन मूर्त रूप लिँदै गएको छ, राम्रा साथीभाइलाई जोड्ने, इमान्दार साथीभाइलाई जोड्ने र समाजमा परिवर्तन गरेरै छाड्ने जुन कोसिस हामीले गरेका छौँ, त्यसमा गएको 23 र 24 गतेको घटना पछाडि एउटा हामीभन्दा धेरै कम उमेरको पुस्ताले पनि सडकमा आउन बाध्य हुनु पर्यो। जुन हाम्रो 21 नम्बरले पुगेन, हाम्रो 21 नम्बरले 30 महिनासम्म हामीले सक्ने प्रयास गऱ्यौँ, तर त्यो प्रयासले हुन सकेन। लोकतन्त्रको खराब पक्ष भनेको त्यही मात्रै एउटा हो जुन नम्बरमा खेलिँदो रहेछ। त्यो कुरा हाम्रो 21 नम्बरले हरेक प्रयास हामीले गऱ्यौँ, सरकारमा बस्दाखेरि प्रयास गऱ्यौँ, सदनमा प्रयास गऱ्यौँ, सडकबाट पनि केही प्रयास गऱ्यौँ, तर नेतृत्वमा रहेकाहरूले त्यो पदको दुरुपयोग गरेर हामीमाथि निरन्तर लखेट्ने प्रयास भयो। हाम्रा नेताहरूप्रति, हाम्रो पार्टीप्रति हामीलाई उठ्न नदिनको लागि, स्थापित हुन नदिनको लागि जुन प्रयास भयो, अब त्यसलाई खबरदार भनेर आज विवेकशीलका साथीहरू जोडिनु भएको छ। यहाँहरूको जुन खबरदारी हाम्रो लागि अझ त्यो बलमा बल पुगेको छ, अझ हामी बलियो भएका छौँ। मैले अघि पनि भने, भोलिबाट मैले विवेकशील र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त्यो मौका नमिल्ला, तर आज तपाईँहरूले जुन किसिमको कोसिस, जुन किसिमको आँट गरेर समाजलाई एउटा नयाँ सन्देश दिन कोसिस गर्नुभयो, विवेकशीलका साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दुवै पार्टीका कार्यदलका साथीहरूले अहोरात्र खट्नुभयो। यहाँहरूले मिडियाका साथीहरूले अनेक प्रयास गर्दा पनि यहाँहरूले त्यो गोपनीयतालाई जोगाउनु भयो। हामी यही चाहन्छौँ, समाजमा आचार संहिता अनुशासनको कुरा पनि महत्त्वपूर्ण छ। समाजलाई हामीले परिवर्तन गर्छौँ भन्दै गर्दा हामी आफै अनुशासित हुन सकेनौँ भने, हामी आफै आचार संहितामा बाँधिन सकेनौँ भने हामीले अरूलाई सिकाउन सक्दैनौँ। त्यस कारणले यहाँहरूको यो प्रयासलाई म धन्यवाद दिन चाहन्छु। आशा गर्छु अब आजै मात्रै पनि एउटा जेनजी समूहको साथीहरूले सातै प्रदेशमा उहाँहरूको संरचना बनिसकेको र आजै हामीसँगै यहीँ एकीकृत हौँ भनेर उहाँको प्रस्ताव पनि थियो। मैले महामन्त्रीज्यूलाई हिजो भनेको थिएँ, तर प्राविधिक कारणले हामी सबै तयारी पुरा भइसकेको हुनाले आज हामीले त्यो गर्न सकेनौँ। त्यस कारणले छिट्टै यस्ता थुप्रै कार्यक्रमहरू गर्नुपर्ने छ र त्यो गर्न पर्छ भन्ने हामीलाई लाग्छ। किनभने आगामी निर्वाचन अब फेरि तिनीहरूलाई नै जिताएर तिनीहरूलाई नै पठायौँ भने म यहाँ उपस्थित भएको नेपाली नागरिक, तपाईँ दाजुभाइ दिदीबहिनीलाई मात्रै होइन, म तमाम नेपाली नागरिकलाई भन्न चाहन्छु, यदि फेरि तिनीहरू नै सत्तामा गए भने सम्झिनुहोस्, तपाईँ कारागारमा जाने दिन मात्रै तपाईँले कुरेर बसेको हुन्छ। उनीहरूको काम भनेको हामीलाई कारागार पठाउने नै हुन्छ। उनीहरूले देश बनाउन, जनजीविकाको विषयमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्न उनीहरू अब चुनावमा जानेवाला छैनन्। उनीहरू चुनावमा गएर पनि त्यही नै कोसिस गर्नेछन् कि त्यही नै झुटो आश्वासन दिनेछन्। जसरी आज यो शर्तको र निशर्तको कुरा गर्दै गर्दा एउटा याद आयो, राजनीतिक इतिहासमा, त्यसो भने नेपालको इतिहासमा, विश्वको प्राय इतिहासमा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बन्ने विरलै इतिहास देखिन्छ। त्यो हाम्रो देशमा भयो, गएको यही गएको केही समय अगाडि हामीले भनेका थियौँ, पार्टी सभापतिज्यूले त्यति बेलै भन्नुभएको थियो, यो सरकार जनताको लागि आएको होइन, यिनीहरू एकले अर्कालाई बचाउन आएको हो। यो कहीँ सम्भावना नभएको चाहिँ दुईटा विपरीत ध्रुवहरू मिलेर बनेको सरकार, यसले जनतालाई केही गर्न सक्ने छैन भनेर उहाँले त्यति बेलै भन्नुभएको थियो। मैले यो सम्झना गरेको चाहिँ अघि निशर्त र शर्तको कुराहरू आएको हुनाले मलाई एउटा याद आयो। त्यति बेला 7 बुँदे शर्त भएको थियो ती दुई पार्टीहरू बिच। सायद तपाईँहरूले समाचार पत्रकार साथीहरूले लेख्नु होला, हामीहरूले पढ्यौँ। तपाईँहरूलाई याद छ त्यो 7 बुँदे समाचार, त्यो शर्तहरू उनीहरू रहन्जेल कहीँ लागू भयो, कहीँ त्यसको बहस भयो, कहीँ त्यसको कार्यान्वयनमा छलफलमा अगाडि बढ्यो। त्यस कारणले यस्ता फगतका शर्तहरूले केही काम गर्नेवाला छैन। त्यस कारणले त्यस्ता शर्त गर्नुभन्दा हामी इमान्दार भएर निशर्त अगाडि बढ्नु भनेको नै पूर्ववक्ताले भनेको जस्तै त्यो नै सबैभन्दा ठुलो शर्त हो कि निशर्त भन्नु नै आफैमा सबैभन्दा ठुलो शर्त हो कि हामी इमान्दार छौँ, हामी एकले अर्कालाई विश्वास गरेका छौँ। जबसम्म हामी विश्वासघाती हुँदैनौँ तबसम्म समाजले हामीसँग केही अपेक्षा गर्छ, नत्र हामीलाई समाजले र जनताले, मतदाताले, तपाईँ हामीलाई आज यहाँ उभिन सक्ने, बोल्न सक्ने बनाएको मतदाताले नै हो, ती दूरदराजको नागरिकले नै हो। 12 लाखभन्दा बढी मतदाताले हामीलाई मत दिएर पठाउनु भयो। 40 लाखभन्दा बढी नेपाली नागरिकले आदरणीय पार्टी सभापतिमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभयो। त्यसकारणले यी यावत घटनाक्रमले गर्दाखेरि आज हामी यहाँ एकीकरण हुन सम्भव भएको हो। त्यस कारणले आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई यो सरकार, तत्कालीन सरकारले प्रतिशोध साधेर हामीलाई लखेट्न कोसिस गर्यो, पार्टी सभापतिज्यूमाथि निराधार आरोप लगाइरह्यो, न्यायालयमाथि राजनीतिकरण गर्न कोसिस गर्यो, प्रहरी प्रशासनमाथि राजनीतिक गर्न कोसिस गर्यो, कुनै क्षेत्र बाँकी राखेनन् उनीहरूले आफ्नो हरकत देखाउनु, कुनै ठाउँ बाँकी राखेनन् तत्कालीन नेताहरूले, तत्कालीन सरकारले कुनै ठाउँ बाँकी राखेन जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित नहोस् र उनीहरूले सधैँ चुसेर खाएको देशलाई दूरदराजको नागरिकहरूको त्यो रगत पसिना गरेर उहाँहरूले तिरेको ट्याक्समाथि गरेको चाहिँ त्यो रजाई अझ पनि निरन्तरता दिने उनीहरूको जुन प्रयास असफल हुँदै गएको छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएको छ, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यस कारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो आशा हो। होइन भने जनताले 21 गते पछि देखाउनेछन् के हो, अब को चाहिन्छ समाजको लागि भनेर आगामी निर्वाचनले देखाउनेछ। धन्यवाद कार्यक्रम सञ्चालक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यज्यू। मलाई थाहा छ भोलिबाट मैले धेरै विवेकशील साझाको नाम लिन पाउँदिनँ, त्यस कारणले आज त उहाँहरूलाई मैले नाम नलिँदाखेरि सम्मान कम हुन सक्छ। अपमान त नेपाली जनताले यहाँहरूलाई कहिले पनि गरेनन् भन्ने मलाई लाग्छ, त्यस कारणले हाम्रो तर्फबाट पनि त्यो सम्मानमा कम नहोस् भनेर विवेकशील साझा जुन एउटा अभियान स्वर्गीय उज्जवल थापाले सुरुवात गर्नुभयो, त्यो अभियानलाई निरन्तर यहाँहरूले जोगाएर राख्ने जुन प्रयत्न गरेर यहाँसम्म आइपुग्नुभयो। म यहाँ उपस्थित मात्रै होइन, हामीले पार्टी निर्माण गर्दै गर्दा स्वदेश र विदेशमा पनि विभिन्न कार्यक्रम गर्दै गर्दा कहीँ न कहीँ कुनै पनि कार्यक्रममा एकजना दुईजना विवेकशील साझा, विवेकशीलसँग आस्था राख्ने साथीहरू नभेटेको मलाई याद छैन, कुनै पनि ठाउँमा भेटिनुहुन्थ्यो। त्यस कारणले यहाँहरूले गर्न खोज्नु भएको, नेपाली समाजलाई दिन खोज्नु भएको यो एउटा साँच्चै नै राम्रो उद्देश्यले सुरुवात भएको विवेकशील साझाका तमाम साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित हुन सक्नुभएको छैन र स्वदेश तथा विदेशमा रहनुहुने तपाईँहरू सबैजनालाई एकमुष्ट स्वागत र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कसरी गर्यौँ, के का लागि गर्यौँ, यो बहस बिस्तारै पार्टी सभापतिज्यूलाई नै मञ्चमा राखेर गरौँला, त्यो समय आउँछ। आज यो अवस्थासम्म विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकीकृत गर्नको लागि कार्यदलले त महत्त्वपूर्ण भूमिका खेल्यो नै। केन्द्रीय समिति, सचिवालय, देशमा 75 जिल्लामा बनेको हाम्रो संरचना, 37वटा राष्ट्रमा बनेका हाम्रा शुभेच्छक समूहहरू सबैले जुन साथ र समर्थन र सहयोग गर्नुभयो, त्यसको लागि म सबैजनालाई फेरि एकपटक केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूले पार्टी स्थापनादेखि पत्रकारिता क्षेत्रबाटै आफूलाई नेपाली राजनीतिमा परिचित गराउन सफल आदरणीय पार्टी सभापति रबि लामिछानेज्यूको सुरुवात गरेको यो अभियानलाई यहाँहरूले सुरुको दिनदेखि सहयोग गरेर प्रविधिको प्रयोगमा आज पनि यहाँहरूले संसारभरि रहनुभएका हाम्रा शुभचिन्तकहरू, शुभेच्छुकहरू र नेपाली जनसमुदाय जो परिवर्तनको पक्षमा छन् र उनीहरूलाई देखाउने र सुनाउने जुन प्रयास गरिराख्नु भएको छ, मिडियाका साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मी साथीहरूले हामी कुनै जिम्मेवारीमा रहँदा होस् या नरहँदा नेपाली जनतालाई उहाँहरूले दिएको सुरक्षाप्रति, हामीलाई दिएको सुरक्षाप्रति, हाम्रा तमाम कुनै पनि कार्यक्रममा उहाँहरूले हामीलाई दिनुभएको सुरक्षाप्रति सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई याद छ, यही सभागृहको बाहिरको ढोका 79 साल असार 7 गते केही टुट्न गएको थियो। हामीले त्यसलाई मर्मत गरेर नगरपालिकालाई बुझाएका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर यहाँसम्म आइपुग्दै गर्दा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 साल असार 7 गते यहीँबाट घोषणा गर्दैदेखि जनतासँग ठुलो आशा र भरोसा थियो हामीसँग, रबि लामिछानेसँग, उहाँले सुरुवात गरेको अभियानसँग अनि हामीले सुरुवात गरेको यो निलो क्रान्तिसँग त्यो जनताको आशा अनि त्यो जनताको भरोसालाई आजको एकीकरणले यो दुईटा पार्टी प्राविधिक रूपमा एकीकरण भएको मात्रै हो भन्ने मलाई लाग्दैन। नेपाली जनताको एउटा आशा र अपेक्षालाई पुरा गर्ने एउटा सङ्कल्पसहित एउटा ठुलो चाहिँ नेपाली जनताको आशामा अर्को एउटा राम्रो बत्ती बाल्न यसले कोसिस गरेको हो आजको दिनले भन्ने मलाई राष्ट्रिय स्वतन्त्र पार्टी अनि यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता जसले यो देशमा रोजगार नपाएर विदेशिन पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठुलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। यो दिनमा उपस्थित हुनुहुने तपाईँ तमाम र स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने सबैजनालाई फेरि पनि एकमुष्ट धन्यवाद र स्वागत गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले एकदमै धेरै कुरा राख्नु भएको छ। स्वर्गीय उज्जवलजीको विषय, आदरणीय पार्टी सभापतिज्यूको कारागारको बसाइ, यहाँहरूले भन्न बाँकी खासै मलाई त्यति राखिदिनु भएको छैन, क्लोजिङ गरिदेऊ भनेर सिट पनि खाली हुँदैछ। म धेरै लामो नबोलिकन अघि म त्यहाँ बस्दै गर्दाखेरि 4:45 बजे आदरणीय पार्टी सभापतिज्यूबाट फोन प्राप्त भएको थियो। टेलिफोनबाट उहाँले सन्देश यही नै दिनुभयो कि मलाई आशा छ आजको कार्यक्रमले यो देशमा परिवर्तनका लागि नयाँ नयाँ पार्टीहरू खुल्दैछन्, परिवर्तनका लागि विभिन्न समूहहरू आउँदैछन्, विभिन्न व्यक्तिहरू अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर लिएर जाने एउटा साँच्चै नै राम्रो कार्यक्रम आज भयो होला। यसले त्यो सन्देश दियो होला र आगामी दिनमा ती जेन्जी पुस्तालाई, एउटा उमेर समूहलाई बाध्य पारेर सडकमा उतार्ने तत्कालीन सरकारले जनताको लागि काम गर्छु भनेर जुन मत लिएर सरकारमा गयो र त्यसको दुरुपयोग गरेर सरकारले 23 गतेदेखि 24 गतेसम्मको जुन हत्या गर्यो, ती हत्याराहरूलाई एउटा सन्देश पक्कै जानेछ। तपाईँहरूले आजको कार्यक्रम त्यसै गरी गर्नुभएको छ भन्ने मलाई विश्वास छ र आज उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट म आज तपाईँहरूको माझमा हुन नसके पनि कारागार भित्रैबाट भए पनि टेलिफोनको सन्देश छ, उहाँहरू सबैजनालाई स्वागत र धन्यवाद भनिदिनु होला। म तपाईँहरूको साथमा छु। म आज पनि कारागारमा बसेर मलाई कुनै कमजोर महसुस भएको छैन कि मैले यो समाजमा केही गल्ती गरेको छैन। मैले यो समाजमा राजनीतिमा आएर मैले कुनै त्रुटि गरेको छैन। मैले नागरिकको लागि, मैले जनताकै लागि भनेर मैले आफूले जतिन्जेल जिम्मेवारी सम्हाल्दा पनि मैले जनताको लागि कोसिस गरेँ। त्यसकै फलस्वरूप विभिन्न हाम्रा एजेन्डाहरूसँग मिल्ने एजेन्डा लिएर एउटा उमेर समूह सडकमा आउन बाध्य भयो। त्यो समूह, उमेर समूहको जेन्जी पुस्ताहरू सडकमा आउनुपर्ने थिएन, आउनु हुँदैन थियो। उहाँहरू खेल्नुपर्ने, खानुपर्ने, घुम्नुपर्ने, रमाउनु पर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने त्यो उमेरमा सडकमा आउन बाध्य जसले बनाए तिनीहरूलाई आगामी निर्वाचनबाट उनीहरूलाई कहिल्यै उठ्न नसक्ने गरी अन्त्य गर्नको लागि पनि आजको यो हाम्रो एकता घोषणा सभा महत्त्वपूर्ण हुनेछ भन्ने उहाँको सन्देश। त्यस कारणले म सबै साथीहरूलाई हामीले त्यति बेला सुरु गरेको निलो क्रान्तिले जुन मूर्त रूप लिँदै गएको छ, राम्रा साथीभाइलाई जोड्ने, इमान्दार साथीभाइलाई जोड्ने र समाजमा परिवर्तन गरेरै छाड्ने जुन कोसिस हामीले गरेका छौँ, त्यसमा गएको 23 र 24 गतेको घटना पछाडि एउटा हामीभन्दा धेरै कम उमेरको पुस्ताले पनि सडकमा आउन बाध्य हुनु पर्यो। जुन हाम्रो 21 नम्बरले पुगेन, हाम्रो 21 नम्बरले 30 महिनासम्म हामीले सक्ने प्रयास गऱ्यौँ, तर त्यो प्रयासले हुन सकेन। लोकतन्त्रको खराब पक्ष भनेको त्यही मात्रै एउटा हो जुन नम्बरमा खेलिँदो रहेछ। त्यो कुरा हाम्रो 21 नम्बरले हरेक प्रयास हामीले गऱ्यौँ, सरकारमा बस्दाखेरि प्रयास गऱ्यौँ, सदनमा प्रयास गऱ्यौँ, सडकबाट पनि केही प्रयास गऱ्यौँ, तर नेतृत्वमा रहेकाहरूले त्यो पदको दुरुपयोग गरेर हामीमाथि निरन्तर लखेट्ने प्रयास भयो। हाम्रा नेताहरूप्रति, हाम्रो पार्टीप्रति हामीलाई उठ्न नदिनको लागि, स्थापित हुन नदिनको लागि जुन प्रयास भयो, अब त्यसलाई खबरदार भनेर आज विवेकशीलका साथीहरू जोडिनु भएको छ। यहाँहरूको जुन खबरदारी हाम्रो लागि अझ त्यो बलमा बल पुगेको छ, अझ हामी बलियो भएका छौँ। मैले अघि पनि भने, भोलिबाट मैले विवेकशील र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त्यो मौका नमिल्ला, तर आज तपाईँहरूले जुन किसिमको कोसिस, जुन किसिमको आँट गरेर समाजलाई एउटा नयाँ सन्देश दिन कोसिस गर्नुभयो, विवेकशीलका साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। दुवै पार्टीका कार्यदलका साथीहरूले अहोरात्र खट्नुभयो। यहाँहरूले, मिडियाका साथीहरूले अनेक प्रयास गर्दा पनि यहाँहरूले त्यो गोपनीयतालाई जोगाउनु भयो। हामी यही चाहन्छौँ, समाजमा आचार संहिता अनुशासनको कुरा पनि महत्त्वपूर्ण छ। समाजलाई हामीले परिवर्तन गर्छौँ भन्दै गर्दा हामी आफै अनुशासित हुन सकेनौँ भने, हामी आफै आचार संहितामा बाँधिन सकेनौँ भने हामीले अरूलाई सिकाउन सक्दैनौँ। त्यस कारणले यहाँहरूको यो प्रयासलाई म धन्यवाद दिन चाहन्छु। आशा गर्छु अब आजै मात्रै पनि एउटा जेनजी समूहको साथीहरूले सातै प्रदेशमा उहाँहरूको संरचना बनिसकेको र आजै हामीसँगै यहीँ एकीकृत हौँ भनेर उहाँको प्रस्ताव पनि थियो। मैले महामन्त्रीज्यूलाई हिजो भनेको थिएँ, तर प्राविधिक कारणले हामी सबै तयारी पुरा भइसकेको हुनाले आज हामीले त्यो गर्न सकेनौँ। त्यस कारणले छिट्टै यस्ता थुप्रै कार्यक्रमहरू गर्नुपर्ने छ र त्यो गर्न पर्छ भन्ने हामीलाई लाग्छ, किनभने आगामी निर्वाचनमा अब फेरि तिनीहरूलाई नै जिताएर तिनीहरूलाई नै पठायौँ भने म यहाँ उपस्थित भएको नेपाली नागरिक, तपाईँ दाजुभाइ दिदीबहिनीलाई मात्रै होइन, म तमाम नेपाली नागरिकलाई भन्न चाहन्छु, यदि फेरि तिनीहरू नै सत्तामा गए भने सम्झिनुहोस्, तपाईँ कारागारमा जाने दिन मात्रै तपाईँले कुरेर बसेको हुन्छ। उनीहरूको काम भनेको हामीलाई कारागार पठाउने नै हुन्छ। उनीहरूले देश बनाउन, जनजीविकाको विषयमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्न उनीहरू अब चुनावमा जानेवाला छन्। उनीहरू चुनावमा गएर पनि त्यही नै कोसिस गर्नेछन् कि त्यही नै झुटो आश्वासन दिनेछन्। जसरी आज यो शर्तको र निशर्तको कुरा गर्दै गर्दा एउटा याद आयो, राजनीतिक इतिहासमा, त्यसो भने नेपालको इतिहासमा, विश्वको प्राय इतिहासमा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बन्ने विरलै इतिहास देखिन्छ। त्यो हाम्रो देशमा भयो गएको यही गएको केही समय अगाडि हामीले भनेका थियौँ, पार्टी सभापतिज्यूले त्यति बेलै भन्नुभएको थियो, यो सरकार जनताको लागि आएको होइन, यिनीहरू एकले अर्कालाई बचाउन आएको हो। यो कहीँ सम्भावना नभएको चाहिँ दुईटा विपरीत ध्रुवहरू मिलेर बनेको सरकार, यसले जनतालाई केही गर्न सक्ने छैन भनेर उहाँले त्यति बेलै भन्नुभएको थियो। मैले यो सम्झना गरेको चाहिँ अघि निशर्त र शर्तको कुराहरू आएको हुनाले मलाई एउटा याद आयो, त्यति बेला 7 बुँदे शर्त भएको थियो ती दुई पार्टीहरू बिच। सायद तपाईँहरूले समाचार पत्रकार साथीहरूले लेख्नु होला, हामीहरूले पढ्यौँ। तपाईँहरूलाई याद छ त्यो 7 बुँदे समाचार, त्यो शर्तहरू उनीहरू रहन्जेल कहीँ लागू भयो, कहीँ त्यसको बहस भयो, कहीँ त्यसको कार्यान्वयनमा छलफलमा अगाडि बढ्यो। त्यस कारणले यस्ता फगतका शर्तहरूले केही काम गर्नेवाला छैन। त्यस कारणले त्यस्ता शर्त गर्नुभन्दा हामी इमान्दार भएर निशर्त अगाडि बढ्नु भनेको नै पूर्ववक्ताले भनेको जस्तै त्यो नै सबैभन्दा ठुलो शर्त हो कि निशर्त भन्नु नै आफैमा सबैभन्दा ठुलो शर्त हो कि हामी इमान्दार छौँ, हामी एकले अर्कालाई विश्वास गरेका छौँ। जबसम्म हामी विश्वासघाती हुँदैनौँ तबसम्म समाजले हामीसँग केही अपेक्षा गर्छ, नत्र हामीलाई समाजले र जनताले, मतदाताले, तपाईँ हामीलाई आज यहाँ उभिन सक्ने, बोल्न सक्ने बनाएको मतदाताले नै हो, ती दूरदराजको नागरिकले नै हो। 12 लाखभन्दा बढी मतदाताले हामीलाई मत दिएर पठाउनु भयो। 40 लाखभन्दा बढी नेपाली नागरिकले आदरणीय पार्टी सभापतिमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभयो। त्यसकारणले यी यावत घटनाक्रमले गर्दाखेरि आज हामी यहाँ एकीकरण हुन सम्भव भएको हो। त्यस कारणले आशा गरौँ छिटै पार्टी सभापतिज्यूलाई यो सरकार, तत्कालीन सरकारले प्रतिशोध साधेर हामीलाई लखेट्न कोसिस गर्यो, पार्टी सभापतिज्यूमाथि निराधार आरोप लगाइरह्यो, न्यायालयमाथि राजनीतिकरण गर्न कोसिस गर्यो, प्रहरी प्रशासनमाथि राजनीतिक गर्न कोसिस गर्यो, कुनै क्षेत्र बाँकी राखेनन् उनीहरूले आफ्नो हरकत देखाउनु, कुनै ठाउँ बाँकी राखेनन् तत्कालीन नेताहरूले, तत्कालीन सरकारले कुनै ठाउँ बाँकी राखेन जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित नहोस् र उनीहरूले सधैँ चुसेर खाएको देशलाई, दूरदराजको नागरिकहरूको त्यो रगत पसिना गरेर उहाँहरूले तिरेको ट्याक्समाथि गरेको चाहिँ त्यो रजाई अझ पनि निरन्तरता दिने उनीहरूको जुन प्रयास असफल हुँदै गएको छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएको छ, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यस कारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो, हाम्रो आशा हो। होइन भने जनताले 21 गते पछि देखाउनेछन् के हो, अब को चाहिन्छ समाजको लागि भनेर आगामी निर्वाचनले देखाउनेछ। त्यो निर्वाचनमा हामी उभिनु पर्नेछ र यो सरकारले निर्वाचनको म्यान्डेट लिएर आएको हो। हाम्रो शुभकामना छ, हामीले उनीलाई टेको लगाइरहेका छौँ, हामी अझै टेको लगाउन कोसिस गर्छौँ, तर यो सरकारले पनि त्यो गल्ती नगरोस्। रबि लामिछानेमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा परिवर्तनका पक्षधरमाथि यो सरकारले पनि नजरअन्दाज गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आज केही बेर अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो थियो, विवेकशील जोडिएर अझ हामी ठुलो र बलियो भनेका छौँ। आगामी दिनमा अरू साथीभाइहरू र अरू अभियन्ताहरू र अरू दल अथवा अरू चाहिँ परिवर्तनकारी शक्तिहरू जोडिएर अझ यो ठुलो हुनेछ। त्यति बेला यो सरकारले गलत गर्न कोसिस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका ती तमाम आदरणीय शुभचिन्तक साथीहरू टुलटुलु हेरेर बस्ने छैनन्, उनीहरूलाई सडकमा आउन बाध्य नपारियोस्। यो सरकारलाई शङ्काको सुविधा दिँदै शान्तिपूर्ण तरिकाको चेतावनी पनि हो।
र यो सरकारले त्यसलाई नबिर्सिकन आफ्नो म्यान्डेटमा बसेर अब जुन निर्वाचन गराउनु पर्नेछ त्यो निर्वाचनमा अगाडि बढेर समयमा निर्वाचन गराउनलाई राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलहरूलाई हामीले आह्वान गरी पनि रहेका छौँ र राजनीतिक दलहरूले नै सुशासन कायम गर्नको लागि, भयरहित निर्वाचन गराउनको लागि राजनीतिक दलहरूले काम गर्नुपर्नेछ। त्यस कारणले त्यसमा सबै राजनीतिक दलहरूले पनि स्वच्छ निर्वाचन गराउनको लागि सहयोग गरून् सरकारलाई र सरकारले आफ्नो म्यान्डेट नबिर्सियोस् र दायाँ बायाँ अन्य केही नसोचिकन निर्वाचन केन्द्रित भएर अगाडि बढोस् भन्ने अपेक्षासहित पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै अब वैकल्पिक राजनीति नभएर नयाँ मूलधारको राजनीतिक शक्ति बन्ने जुन एउटा कोसिसमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ, यसमा हामी सबैको साथ हुनेछ, स्वदेशमा र विदेशमा बस्नुहुने नेपालीहरूको साथ हुनेछ र हामी यसै पटक कुनै पनि अर्थमा प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मतदान गर्न पाउनुपर्छ भनेर हामी निरन्तर निर्वाचन आयोग र सरकारलाई भनिरहेका छौँ। त्यस कारणले यसमा पत्रकार साथीहरू र तमाम बुद्धिजीवी वर्गहरू सबैले यसमा चाहिँ सरकारलाई र निर्वाचन आयोगलाई झकझक्याएर हामी यसै पटकबाट प्रवासबाट निर्वाचनमा मतदान गर्न सक्ने अवस्था होस् भन्ने त्यो अपेक्षा सहित फेरि पनि अन्तमा जेनजी पुस्तालाई सडकमा आउन बाध्य पारेको तत्कालीन सरकारले अब जेनजी पुस्ता र त्योभन्दा पछाडि आउँदै गरेको अझ पछिल्लो पुस्तालाई अपमान हुने किसिमको राजनीति देशमा गर्न हुँदैन भन्ने कुरा उनीहरूलाई सद्बुद्धि मिलोस् र हामीलाई त्यो सद्बुद्धि योभन्दा धेरै अगाडि मिलेको छ। 79 सालदेखि हामी निरन्तर त्यसैमा काम गरिरहेका छौँ र म जेनजी पुस्ताका साथीहरूलाई सधैँ तपाईँहरूको साथमा हामी छौँ, हामी सँगै मिलेर अगाडि बढौँ र तपाईँहरूले जुन जे उद्देश्यका लागि जे एजेन्डा लिएर तपाईँहरू सडकमा आउन बाध्य हुनुभयो त्यसको लागि एउटा मात्रै त्यस्तो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बन्न तयार छ जो तपाईँको साथमा तपाईँहरूको एजेन्डा र हाम्रा एजेन्डा एउटै हुन् र त्यो हाम्रो एजेन्डालाई हामीले कार्यान्वयनमा व्यवहारमा उतार्नको लागि हामी सँगै मिलेर काम गर्नुपर्नेछ। यो अपेक्षा र यो अनुरोधसहित जेनजी पुस्तालाई सँगै तपाईँहरूलाई लिएर अगाडि बढ्ने त्यो कोसिस नेतृत्व गर्ने र सँगै सँगै अगाडि र पछाडि नभएर सँगै सँगै हिँड्ने प्रण गर्दै फेरि पनि अन्तमा आज विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको यो एकता कार्यक्रममा उपस्थित हुनुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दछु। धन्यवाद। नमस्कार।